अमेरिकाको 45 औं राष्ट्रपतिको रूपमा डोनाल्ड जोन ट्रम्पले सपथ ग्रहण लिएका छन्। अमेरिकी कङ्ग्रेस भवन क्यापिटोल हिलको पश्चिम क्षेत्रको अगाडिको भागमा आयोजित एक भव्य समारोहका बीच 70 वर्षीय ट्रम्पलाई सर्वोच्च अदालतका प्रधान न्यायाधीश जोन रोबर्ट्स जुनियरले पद तथा गोपनीयताको शपथ खुवाएका छन्। दाहिने हात उठाएर बायाँ हात बाइबलमा राख्दै शपथ लिने परम्परा अनुरूप ट्रम्पले श्रीमती तथा नयाँ प्रथम अमेरिकी महिला मेलानिया ट्रम्पको हातमा रहेको बाइबलमा हात राख्दै शपथ लिएका थिए। स्थापनादेखि नै अमेरिका धर्मनिरपेक्ष मुलुक भए पनि बाइबल छोएर शपथ लिने परम्परालाई अमेरिकी राजनीतिमा धर्मको बलियो प्रभावको रूपमा विश्लेषण गरिन्छ। गत वर्षको निर्वाचनमा अप्रत्याशित जित हासिल गरेका ट्रम्पले शपथअघि राष्ट्रपतिहरूको चर्चको रूपमा परिचित सेन्ट जोन्स चर्चमा पुगेर प्रार्थना गरेका थिए। निवर्तमान राष्ट्रपति ओबामासँगै गाडीमा सवार हुँदै उनी व्हाइट हाउसबाट शपथ ग्रहण स्थलमा पुगेका थिए। उनीसँगै उपराष्ट्रपति माइक पेन्सले पनि शपथ लिएका छन्। ट्रम्पभन्दा अघि उनलाई सर्वोच्च अदालतका न्यायाधीशले शपथ खुवाएका थिए। आफ्नो बोली र व्यवहारको कारण उम्मेदवारी दिँदैदेखि निकै चर्चामा रहेका डोनाल्ड जोन ट्रम्पले अब विधिवत रूपमा विश्वशक्ति अमेरिकाको नेतृत्व सम्हाल्नेछन्। शपथ ग्रहण गरेसँगै उनले आफ्नो पहिलो भाषणमा आफ्नो जित सबै जनताको जित भएको बताएका थिए। उनले आफ्ना चुनावी अभियानका घोषणाहरूलाई पहिलो भाषणमा पनि दोहोर्याएका थिए। शपथ लिएसँगै व्हाइट हाउस आएर उनले औपचारिक निर्णय गर्नेछन्।
उनले बाराक ओबामा प्रशासनले जारी गरेका कार्यकारी आदेश खारेज गर्न सक्ने आंकलन अन्तर्राष्ट्रिय सञ्चारमाध्यमहरूले गरिरहेका छन्।
उनले नेपाली समय अनुसार राति 10:15 जाँदा डिसी समय 11:30 बिहान शपथ लिएका हुन्। 71 वर्षीय ट्रम्प रोनाल्ड रेगनभन्दा पनि पाका अमेरिकी राष्ट्रपति हुन्। हलिउड अभिनेता रेगन सन् 1981 मा 70 वर्षको हुँदा राष्ट्रपति भएका थिए। ट्रम्प गैर राजनैतिक व्यक्ति हुन्। उनी रियल इस्टेट व्यवसायबाट सिधै राष्ट्रपति हुन रिपब्लिकनका अन्य प्रतिस्पर्धीलाई पछि पार्दै रिपब्लिकनबाट चुनिए र डेमोक्र्याटिकका हिलारी क्लिन्टनसँगै प्रतिस्पर्धा गरेका थिए। हिलारीले ट्रम्पले भन्दा करिब 29 लाख पपुलर मत ल्याएको भए पनि ट्रम्पले इलेक्टोरल कलेजमा उनलाई पछि पारेर राष्ट्रपति चुनिएका हुन्। उनको उदयले विश्व नै आश्चर्यमा परेको थियो। तर अमेरिकामा कैयन मानिसहरू भने सन् 1930 पछि अमेरिकामा उद्योगहरू सञ्चालनमा आए, तर पछि NAFTA North American Free Trade Area नीतिले सबै उद्योगहरू मेक्सिकोमा सरेपछि अमेरिकनहरू बेरोजगार बनेका थिए। बेरोजगार बढेर गएको थियो। यस्ता विषयले निकै धेरै समस्याहरू आइरहेको थियो। ओबामाले बिल क्लिन्टनको नीतिलाई अघि बढाए भने हिलारीले पनि ओबामाकै नीतिलाई अघि बढाउन सक्ने भन्दै इलेक्टोरल कलेज मत ट्रम्पलाई ओहिरिएको हो। प्रतिनिधि सभा र सिनेट दुवैमा कन्जर्भेटिभको बाहुल्य रहेको छ। यसले गर्दा पनि ट्रम्पलाई आफ्नो नीति लार्न सहज हुने देखिन्छ। यसरी आएका ट्रम्पले शपथ लिए लगत्तै व्हाइट हाउसमा पुगेर कुनै न कुनै निर्णय लिनेछन्। उनी लगायत सबै ब्लेयर हाउसमा 12 बजेपछि त्यहाँको 1:25 दिउँसो लन्च गर्नेछन्। त्यो सकेपछि साँझ ब्लेयर हाउसमा अघि उद्घाटन परेड हुनेछ। अमेरिकी पैरवीको रूपमा हेको उक्त परेड निकै महत्त्व रहनेछ। त्यस साँझ नै उनले रात्रिभोज दिनेछन्। यसलाई इनागुरल बल भनिन्छ। त्यो वाल्टर ई वासिङटन कन्भेन्सन सेन्टरमा हुनेछ। अमेरिकी निर्णयले विश्वलाई नै असर गर्ने हुनाले उनले कस्तो निर्णय लिन्छन् भन्नेमा सबैका कान ठाडो भएको छ।